99.99% म स्योर छु कि यो हिजो अस्तिको हिजोको जुन जेनजीको प्रोटेस्ट थियो त्यसमा इन्फिल्ट्रेसन भएको छ र त्यो माओवादीको 99.99% स्योर। प्रचण्ड खोइ होइन, माओवादीको एकजना पनि नेता समातेको छैन, एकजना पनि कोही पनि समातेन, सब अरू पार्टीको मात्र समात्यो, अरूले मात्रै पिटा खायो होइन। खै त माओवादीको चोर नेता, करप्ट नेताहरू? किनकि जेनजीको हिजोको जुन प्रोटेस्ट थियो त्यसमा इन्फिल्ट्रेसन भएको थियो, माओवादीको झोलेहरू नै थियो, त्यो सब झोलेहरू हो जसले चाहिँ सिंहदरबार जलायो, जसले त्यो बिल्डिङहरू जलायो, तोडफोड गरेको छ, चोरी गरेको छ, चोरहरू सब रविलाई निकालेको छ जेलबाट निकाल्ने चक्करमा अरू सबजना चोरहरू निस्किएको छ, पुरै त्रास भइरहेछ, बिल्डिङहरू जलाइदिएछ, पब्लिक प्रपर्टी ड्यामेज भएको छ। Is that what you wanted? No, none of the Nepalese, none of the Gen Z would have wanted that. That's not what you want. So you have to stop, stay at home. सबैजना जेनजीहरू तिमीहरू अब घर बस केटा हो, it's time to stay at home. र बाटोमा जो निस्किन्छ त्यो झोले हो। आजको दिन यदि बाटोमा कोही निस्किन्छ भने त्यो सब माओवादीको झोले हो, तिनीहरू सबलाई आर्मीले समातेर कोच्दै हुन्छ। अब let the army take the lead, it's time to take the army let the lead. त्यसपछि यो सब माओवादीको झोलेहरूलाई पनि समात्नुपर्छ, जसले हिजो सिंहदरबार जलायो, जसले बिल्डिङहरू जलाइरहेको छ तिनीहरूलाई पनि समातेर कोच्नुपर्छ, ठोक्नुपर्छ। र this is message to Nepal army र message to all the Gen Zs youths, stay at home, do not go outside today.